So this one is Hanuman Chowk. अनि यताबाट जानुभयो भने चाहिँ तपाईँ सुन्दरजलतिर जानुहुन्छ होइन। सो हामी चाहिँ यताबाट जान्छौँ, हामी जहाँ आएको चाहिँ बाटो यो हो होइन। सो अब हामी यताबाट जान्छौँ है त। ल हेलो हेलो सबैजनालाई। सो आज चाहिँ हामी जगदलदेखि तारेभिरको हाइक हेर्न जाँदैछ है। सो आज पनि छ मसँग जेसन भाइ। सो यो हाइक चाहिँ अब के कस्तो हुन्छ होइन, कताबाट निस्किन्छ होइन, हेर्दै जाउँ है। सो यहाँबाट अलिकति अगाडि गएर चाहिँ हामी एउटा गाडी पनि चढ्छौँ होइन। अनि त्यहाँबाट माथि एउटा पोइन्टसम्म जान्छौँ होइन, त्यो पोइन्ट पनि म देखाइहाल्छु होइन। अनि अघि तपाईँहरूलाई यतापट्टिको हनुमान चोकबाट जाने बाटो पनि देखाइहालेँ मैले है। सो बिस्तारै ल त फाइनली सुन्ताखान बस पार्क चाहिँ यता लेफ्टबाट जाने रहेछ होइन। सो हामी चाहिँ अलिकति अगाडिबाट त्यहाँबाट जान्छौँ होइन। त्यहाँबाट पनि तारेभिर पुग्छ, यहाँबाट पनि तारेभिर पुग्छ है त। सो यहाँसम्म आउनुलाई चाहिँ तपाईँहरू के चाबेलदेखि चाहिँ तपाईँको हनुमान चोकसम्म चाहिँ बस पाउँछ, अनि त्यहाँदेखि चाहिँ अर्को बस पनि पाउने रहेछ, नत्र टुकटुकमा पनि आउँदा हुन्छ है, नत्र चाहिँ है। ल ल त हामी उता अगाडिबाट चाहिँ गएन, यता सुन्ताखान बस पार्कतिर लाग्दैछ है। सो यहाँ आउनुलाई चाहिँ तपाईँहरू त्यहाँ हनुमान चोकबाट टुकटुकहरू पनि पाउने रहेछ, नत्र बस पनि पाउँछ है। बस चाहिँ अलिकति कमै हिँड्ने रहेछ, अनि त्यही भएर चाहिँ टुकटुक लिएर आउँदा पनि भयो। अनि हनुमान चोकसम्म आउनुलाई चाहिँ तपाईँहरू सुन्दरजलको गाडी चढेर चाबेलबाट आउँदा पनि भयो, नत्र यता आरएनएसीबाट पनि डाइरेक्ट लाग्छ है त। अगाडि सुन्ताखान बस पार्कतिर लाग्छ होइन, अनि त्यहाँबाट कतातिर चढ्ने यसो हेरौँला है त। ल ल the trail is like this होइन। हामी चाहिँ तलपट्टि सुन्ताखान बस पार्क चाहिँ अलिकति तलपट्टि नै हो जस्तो छ है, त्यो घट्टे खोलाको बोर्ड भएको ठाउँ नजिकै। त्यहाँबाट चाहिँ अलिकति माथि गएर माथि आइसक्यो हामी चाहिँ। अब माथिबाट बाटो हेर्दैछौँ है त। ल यस्तो छ त बाटो चाहिँ टक्क लाएर सुन्दाखान बस पार्कबाट अलिकति माथि भनौँ न यो चाहिँ है त। ल हिँड्दैछौँ। ल त त्यो घट्टे खोलाको बोर्डबाट अलिकति माथि आएपछि चाहिँ लेफ्ट लाग्ने ट्रेल छ है, यो ट्रेल। सो यहाँबाट ट्राई गर्दैछ हामी चाहिँ होइन, माथिबाट कताबाट निस्किन्छ होइन। नयाँ रुट हो, सो हेर्दैछौँ, माथि गएर हेरौँला है त के कस्तो छ ट्रेल। हामीले पुग्न त पुग्छ भनिरहेको छ होइन। सो हेरौँ, गएर हेरौँ न त होइन, पहिला चाहिँ नयाँ ट्रेल हो, एक्सप्लोर गरिदिउँ न त भनेर। यस्तो छ बाटो ठ्याक्कै यो रोडको लेफ्ट साइडमा है त, तलबाट आउँदा चाहिँ। ल माथि गएर हेरौँ है त। The starting of the trail है त, यस्तो छ है त, पुरा सुरुवातमै जङ्गल मजाको दामी छ। ल माथि पुग्न चाहिँ तारभिर माथिको टप माथि तारेभिर डाँडा पुग्न चाहिँ अराउन्ड 1 आवर जति लाग्छ अरे। सो हेर्दैछौँ के कति लाग्छ है, हामीलाई अलिकति बेसी लाग्न सक्ला। हेर्दैछौँ ट्रेल चाहिँ बवाल छ है, स्टार्टिङमै दामी जङ्गल भाइब्स है त, पिसफुल छ। त्यही रोड छ यहीँ यस्तो जङ्गल कि दामी छ। ल ऊ त्यहाँ है त रोड चाहिँ ठ्याक्कै। ल बिस्तारै माथि अगाडि बढौँ है त। ल त 5-10 मिनटको हाइकपछि नै यति माथि आइसक्यो हामी होइन। दामी भ्यू देखिरहेको छ काठमाडौँको नजारा। हामी चाहिँ उता तलबाट आएको है, यति माथि आइसक्यो है त। ल माथितिर लाग्दैछौँ है त। यहाँ माथि गोठालो दाइहरू पनि चराउन आउनु भएको रहेछ। माथितिर कता पुगिन्छ भनेर यसो बुझ्नुपर्छ। नयाँ ट्रेल हो नि त यो, त्यही भएर सोध्दै जानुपर्ने हुन्छ है त। ल त फाइनली हामी टप पोइन्ट जतिसम्म चाहिँ आइसक्यो। अराउन्ड हामीलाई 30 मिनट्स जति लाग्यो। सो यहाँको भ्यू चाहिँ देखाइन्छ तपाईँहरूलाई, यस्तो छ है त यहाँको भ्यू चाहिँ। टप पोइन्टमा यहाँ आनन्दले रेस्ट गर्न पनि मिल्यो होइन, दामी छ। जस आधी घन्टा जति लाग्यो भनौँ न यहाँसम्म आइपुग्नुलाई। बिस्तारै अब अगाडि कता निस्किन्छ हेर्दै जान्छौँ है त। अलमोस्ट टप पोइन्टै हो यो चाहिँ। अब अगाडि गएर हेर्छौँ है त। ल ल त मान्छेहरू चाहिँ यसरी खाना ल्याएर यसरी फुटाएर यस्तो गरेर जान्छन्। यो एउटा बानी चाहिँ एकदम नराम्रो मान्छेहरूको है। तपाईँहरू पनि रेस्पोन्सिबल हुनु होला है। आफूले खाएको चाहिँ टक्क लाएर आफूले नै लग्यो भने डस्टबिन राख्यो भने कमसेकम सफा पनि हुन्छ नि यार। त अब भरि ल्याउन सक्ने, अब खाली लानु नसक्ने है यस्तो। तपाईँहरू पनि आउँदै हुन्छ भने चाहिँ सफा राखिदिनु होला है। सके सफा गर्नु, नत्र फोहोर पनि नगर्नु होला। यस्तो छ, यस्तो राम्रो ट्रेल छ है होइन। यस्तो राम्रो ट्रेलमा अब यस्तो सिसै सिसा छ क्या। अब यो त एकदमै फोहोर देख्यो नि त होइन। ल सफा राखौँ है केटा हो, सफा राखौँ सबैजना। ल त अब चाहिँ हामी जगडोलतिर झर्ने भनिरहेको थियो होइन। जगडोलतिर नझरिकन यताबाट चाहिँ जगडोल हो है, यो लेफ्ट साइडतिर। सो यतापट्टि अगाडितिर चाहिँ हामी चिसेनीतिर जान्छौँ है। सो चिसेनीबाट पनि राम्रो रुट छ अरे होइन। सो त्यहाँबाट हेर्छौँ के कस्तो टाइम लाग्छ होइन। त्यो यहाँ माथिसम्म आउनु चाहिँ अराउन्ड त्यही अब आधी घन्टा चाहिँ 45 मिनट होइन, बढीमा लाग्यो 1 घन्टा है त। अरूलाई चाहिँ होइन, बिस्तारै हिँड्नेलाई पनि 1 घन्टा जति लाग्ला होइन। सो त्यो एकछिन यहाँ हामी डाँडामा बस्यौँ, खाजासाजा खायौँ होइन। अब चाहिँ हामी अगाडि चिसेनीतिर जान्छौँ है त। चिसेनीको रुट के कस्तो छ भनेर हेर्न जान्छौँ है त। ल भागिदिएर यार। ल ठ्याक्कै हामी चाहिँ त्यो तलबाट चढ्दाखेरि ठ्याक्कै यो रिसोर्ट आउँछ है। अनि यो रिसोर्टबाट उता लेफ्टतिर लाग्यो भने चाहिँ बुढानीलकण्ठ साइडतिर निस्किन्छ। सो हामी राइटतिर लागेर यता सिधा बाटो जान्छौँ है त, चिसेनीतिर जानलाई चाहिँ। सो त्यहाँ त झर्ना पनि छ भन्थ्यो होइन। सो हेरौँ के कस्तो छ है त। ल अब अलिकति अगाडि आएपछि त्यहाँ दुईवटा बाटो आउँछ। राइट लाग्नुभयो भने चाहिँ तपाईँहरू यताबाट सुन्दरजल तारावीरको मेन डाँडाहरू पुगिन्छ। सो हामी चाहिँ यता लेफ्ट लागेर जान्छौँ है त। ल ल हामी चाहिँ यो वे हुँदै आएको है। सो यहाँबाट तल गयो भने चाहिँ अघिको तलको मेन रोड साइडतिर निस्किन्छ। सो हामी चाहिँ यो भर्याङ हुँदै माथितिर जान्छौँ है। यो बोर्ड पनि देख्न सक्नुहुन्छ तपाईँहरूले है। सो यहाँबाट माथितिर जान्छौँ है त।
मिल्यो भने त्यो।
ल त हामी यस्तो खेल्ने ठाउँमा आइसक्यो। अहिले चाहिँ बच्चाहरू पुरा खेलिरहेछन् है। सो हामी चाहिँ हिँडेको अराउन्ड 1.5 घन्टा जति भयो। अनि अराउन्ड त्यही 2.5 किलोमिटर हिँड्यो। सो अब हामी यताबाट तलतिर जान्छौँ है त। यो ट्रेल हुँदै जान्छौँ है त। माथिबाट चाहिँ बिचको रुट चाहिँ अलिकति घरहरू भएको एरिया पर्ने रहेछ। त्यहाँबाट अलिकति माथि हिँडिसकेपछि चाहिँ यस्तो ट्रेल आउँछ होइन। सो हेर्दै जाउँ है त, यो कहाँ पुगिन्छ है त। ल ल त फाइनली चाहिँ हामी यहाँ बुढानीलकण्ठ साइडतिर आइसक्यो। सो अब चाहिँ हामी माथिको जामसेन विजय स्तूपा जाँदैछौँ होइन। त्यहाँ गएर अनि माथि यता चिसेनीतिर पनि जान्छौँ। अनि त्यहाँको झर्ना पनि यसो के कस्तो छ स्थिति हेर्छौँ है त। बिस्तारै अगाडि बढ्दैछौँ है त। ल ल त फाइनली जामसेन विजय स्तूपा चाहिँ आइपुग्यो। जामसेन विजय स्तूपा हामी हिँडेको अराउन्ड त्यस्तै 2.5-3 घन्टा जति हुन लाग्यो। सो यहाँ आइसक्यो। अब यहाँबाट चाहिँ एकछिन बसेर हामी उता चिसेनीतिर लाग्छौँ है त। ल माथि गएर हेरौँ है त। Finally on the way to Chiseni झर्ना है त। यो चाहिँ जामसेन विजय स्तूपाको तलपट्टिबाट राइट लाग्ने बाटोबाट जान सकिन्छ, नत्र तपाईँहरूले त्यहाँ सोधेर पनि आउन सक्नुहुन्छ है।
अगाडि बढ्दैछौँ, यहाँबाट धेरै टाढो छैन। सो आजको हाम्रो लास्ट डेस्टिनेसन भने चाहिँ यही हुनेछ। यहाँबाट चाहिँ हामी तलतिर बुढानीलकण्ठ जान्छौँ, त्यसपछि ब्याक टु काठमाडौँ हुन्छौँ है त। ल, जेसन भाइ अगाडि छ होइन। त्यो आजको हाइक त्यो 5-6 किलोमिटर जति हुने रहेछ। अनि अराउन्ड त्यही 4देखि बिस्तारै हिँड्नेलाई हेरेर भन्दाखेरि चाहिँ 4देखि 5 आवर्स जति लाग्ने रहेछ। सो राम्रो छ ट्रेल, बिचमा चाहिँ अलिकति त्यो घरहरूको एरिया पर्ने रहेछ, नत्र ओभरअल ट्रिप हेर्दाखेरि रमाइलो छ है, रमाइलो छ। अब सर्ट छ ट्रेल, के अरे सर्ट छ किलोमिटरमा चाहिँ होइन, तर हिँड्दा चाहिँ लङै पर्छ बिस्तारै हिँड्नेहरूलाई चाहिँ होइन। अलमोस्ट त्यस्तै 4देखि 5 आवर्स जति लाग्ने रहेछ भनौँ न। माथितिर लाग्दैछ है त। ल, सो फाइनली हामी चाहिँ चिसेनी झर्ना पनि आइसक्यो होइन। सो एकछिन टाइम स्पेन्ड गऱ्यो, अब चाहिँ ब्याक टु बुढानीलकण्ठ हुन्छौँ, त्यसपछि ब्याक टु काठमाडौँ है त। राम्रै रहेछ पानीको फ्लो चाहिँ आज होइन, दामी नै छ। सो बिस्तारै अब चाहिँ तलतिर लाग्छौँ है त। ल, सो फाइनली हामी चाहिँ डाउन हिल झर्दैछौँ है। अब चाहिँ यो भर्याङ हुँदै चिसेनी झर्नाबाट अलिकति अगाडि आउनुभयो भने राइट साइडमा तपाईँले फर्किरहेको बेला चाहिँ राइट साइडमा देख्नुहुन्छ है यो भर्याङ चाहिँ। सो योबाट तलतिर कृष्ण मन्दिरतिर निस्किन्छ है त। ल, बिस्तारै तलतिर जाउँ है त। अब फाइनली हामी चाहिँ इस्कन आइसक्यो यहाँ कृष्ण मन्दिर होइन, बुढानीलकण्ठको। सो यो चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हो आजको होइन। अब चाहिँ हामी यहाँबाट अलिकति अगाडि गएर गाडी साडी लिन्छौँ, त्यसपछि ब्याक टु काठमाडौँ है त, घरतिर लाग्छौँ है त। त्यही हो, हाइक चाहिँ अराउन्ड 6 किलोमिटर जतिको हुने रहेछ। अनि यसलाई कम्प्लिट गर्न चाहिँ बिस्तारै हिँड्यो भने चाहिँ अराउन्ड 4 टु 5 आवर्स, नत्र 3-4 आवर्समै भ्याउने रहेछ होइन। सो त्यही हो, यहाँको पनि अब हाइक हामी चाँडै नै ल्याउँदैछौँ होइन। सो त्यसको लागि चाहिँ स्टे ट्युन, हाम्रो पेज फलो गरिराख्नु होला होइन। त्यसपछि के कति रेट हो हामी पेजमा अपडेट गर्छौँ है त। सो आजको लागि चाहिँ यति नै है। सो मन परेमा लाइक, सब्सक्राइब, सेयर गर्नु नभुल्नु है त। सो त्यसो भए आजको हाइक चाहिँ कस्तो भयो त?
दामी दाइ, ट्रायलहरू पनि बवाल छ नि त।
रमाइलो भयो, अप्स एन्ड डाउन होइन?
ट्रायलहरू राम्रो अनि प्लस आज वेदर पनि राम्रो भएको थियो, जङ्गलको बाटो पनि छ, अनि त्यसले गर्दाखेरि।
रमाइलो भयो जोस हाइक चाहिँ होइन। सो सर्ट हाइक के अरे किलोमिटर थोरै भए पनि अप्स एन्ड डाउन चाहिँ धेरै भएको कारणले चाहिँ अलिकति टाइम नै लाग्छ, 4 टु 5 आवर्स लाग्छ है त यो चाहिँ। ल, अब चाहिँ हामी काठमाडौँतिर लाग्छौँ है त। See you until next time है त। ल, मन परेमा लाइक, सब्सक्राइब, सेयर गर्नु नभुल्नु है त। ल, बाई बाई, टाटा।